हुन्छ, हजुरको परिचय।
मेरो नाम पदमराज जोशी, यस मन्दिर व्यवस्थापन सेवा समितिको सचिव। अब अहिलेको यो गुरुकुल स्थापना सप्ताह महाज्ञानको म संयोजक।
जुन बेहडा बाबामा महायज्ञ लाग्ने भनेर भनेका छन्, त्यो कहिलेदेखि कहिलेसम्म लाग्छ?
हाम्रो यो गुरुकुल सप्ताह महाज्ञान फागुन 26 गतेदेखि चैत 2 गतेसम्म।
त्यो के का लागि लगाइँदैछ त त्यो महायज्ञ?
हाम्रो यो के को लागि हो भन्दाखेरि अहिले हाम्रो यो गुरुकुल भनेको हजुरको यो ब्राह्मण जातिमा धेरै लोप हुन थाले। अब ब्राह्मण घरमा खोज्दाखेरि ब्राह्मण पाइन लागेन। अब त्यसको एउटा कक्षा सञ्चालनको लागि अब यो गुरुकुल पाठशाला भनेको हजुरको ब्राह्मण उत्पादन गर्नको लागि भोलिको दिनमा अब 10 15 15 20 वर्ष हामी ब्राह्मणको हामी मुख देख्न पाउनेलाई पनि छैनौँ।
हजुर।
हामीलाई मर्दा पर्दा घरमा कुनै शुभ कार्य गर्दाखेरि पनि हामीलाई ब्राह्मणको आवश्यकता भएको हुनाले हामी त्यसको एउटा शिक्षाको लागि एउटा पाठशाला खोल्दैछौँ।
ए ओके। त्यसको लागि को को आउँदै हुनुहुन्छ यहाँ?
अब हाम्रो यसको लागि अब यो उद्घाटन समारोहमा हामीले सब राष्ट्रपतिलाई आग्रह गर्दैछौँ।
हजुर, एकैछिन एकैछिन।
राष्ट्रपति यो उद्घाटन समारोहमा हामी सब राष्ट्रपति ज्यूलाई हामीले पत्राचार गरेका छौँ। उहाँ नभए चाहिँ अब उपराष्ट्रपति चाहिँ आउनुहुन्छ। उहाँ नभए पनि हाम्रो यो पर्यटन मन्त्रीलाई हामी अवश्य नै बोलाएर उहाँको हातद्वारा हामी यो उद्घाटन कार्यक्रम गर्ने भन्ने सोच बनाएका छौँ।
पुजारी को आउँदैछन्, कसलाई ल्याउँदै हुनुहुन्छ?
पुजारी हाम्रो यो पोखरा विन्ध्यवासिनी मन्दिरका 1008 स्वामीलाई हामीले उहाँकै चाहिँ प्रवचनबाट अब हाम्रो यो 7 दिनसम्म चल्ने सप्ताह महाज्ञान उहाँकै चाहिँ मुखाबिन्दुबाट हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
एउटा महायज्ञ होइन, र अर्को कुरा बेहडा बाबाको अवलोकन गर्नको लागि चाहिँ दर्शकहरूले किन आउनु पर्यो?
हाम्रो यहाँ बेहडा मन्दिर एक त हाम्रो यो प्रचार प्रसारको पनि कम भएको छ। फेरि यसमा हाम्रो कति शक्ति छ भनेको पशुपतिनाथ पछिको दोस्रो शक्तिपीठ हाम्रो बेहडा मन्दिर भएको यो अवश्य पनि हो, किंवदन्ती पनि छ। यो अहिलेसम्मको चाहिँ अब हामीले इन्डियाका चाहिँ भक्तजनहरू एक वर्षमा हामीले तुलना गर्ने हो भनेपछि एक वर्ष हाम्रो मलाई लाग्छ 7-8 लाख जति भक्तजनहरू हाम्रो बेहडा मन्दिरमा अवलोकन गर्नुहुन्छ, आउनुहुन्छ।
हजुर।
उहाँले एउटा हाम्रो यो बेहडा मन्दिरलाई कुलदेवताको रूपमा एउटा पुज्नुहुन्छ, मान्नुहुन्छ। यसको शक्ति अपार छ। अहिले हाम्रो यो राज्यबाट यो बेहडा मन्दिरको प्रचार प्रसारको धेरै कम भएको छ। फेरि दोस्रो कुरा हाम्रो यो आउने खुटिया पुलको त हाम्रो भोलि पर्सि यो बाटो माथिबाट हिँड्ने सुचारू हुँदैछ। शिवगङ्गामा हाम्रो पुल बन्दैछ। हाम्रो शेखर मल्लजी उहाँको ठेकदार हुनुहुन्छ, उहाँको अहिलेसम्म अत्तो पत्तो नाम निशान पनि छैन। यसको लागि पनि तपाईँहरू यो मिडियाबाट पनि यसको लागि पनि एउटा अब लागि अब सरकारी निकायलाई या प्रशासनलाई पनि हजुर एउटा आग्रह गरिदिनुहुन्छ भने म हजुरलाई ठुलो एउटा अनुरोध पनि गर्न चाहिँ चाहन्छु। अब हामीले यो बेहडा मन्दिरमा अब अहिले प्रदेश सरकारबाट पनि एउटा 2 करोडको एउटा धर्मशाला पनि अब हाम्रो 30 कोठाको धर्मशाला बन्दैछ। अब ठिकै यहाँ अब हाम्रो 50% काम सुरु भइसकेको छ।
ए।
अहिले एउटा हाम्रो यो सहरी विकास सहरी सगरबाट 5 करोडको चाहिँ टेन्डर भइरहेछ। यो देखिरहनु भएको छ। वरिपरि पर्खालको व्यवस्थाहरू, मन्दिरमा सब ब्लकका व्यवस्थाहरू, अब यो तटबन्धनका कुराहरू, यहाँबाट गङ्गा मातामा जाने पुनागिरी जाने जस्तो बाटोको चाहिँ काम सुचारू भइरहेछ। अब मलाई लाग्छ यो हाम्रो 2 वर्षभित्र मलाई लाग्छ हाम्रो बेहडा मन्दिरमा 80-90% हाम्रो संरचनाहरू पुरा हामी गरेर चाहिँ काम गरेर सिद्ध्याउँछौँ। मेन ठुलो कुरो भनेको सरकारबाट, तपाईँहरू मिडियाबाट यसको प्रचार प्रसार होस्, यसमा भक्तजनहरूलाई एउटा ठुलो शक्तिपीठ हो, आफ्नो आउन मनोकामना पुरा गरून्। एकचोटि मागेर माग्दा पनि हुन्छ, मन्दिरमा आएर स्वच्छ मनले स्वच्छ हृदयले मन्दिरलाई ढोगेर मेरो मनोकामना पुरा होस् भन्न माग्दा हुन्छ। विश्वास छैन भनेपछि तर मलाई लाग्छ म 4 वर्ष यो मन्दिरमा यो कार्य समिति आएर बसेको, मैले सोचेका कुराहरू मागेका कुराहरू मेरो पूर्ण भएको छ। मेरो अहिलेसम्म घर परिवारमा सुख शान्ति छ। मलाई लाग्छ अहिलेसम्म यो ठाउँमा यस्तो अप्रिय घटना कहिले घटेको पनि छैन। योपालि जेठको महिनामा यत्रो आँधी हुरी आयो, हाम्रो यो मन्दिरमा एउटा पात पनि खसेन। एउटा हाम्रो यत्रो यो 200-300वटा झन्डा लगाएका थियौँ, एउटा झन्डा पनि भाँचिएन, एउटा रुखको हाँगा पनि खसेन भने चाहिँ कति शक्ति छ भन्ने कुराहरू अब आफै मूल्याङ्कन गर्दा पनि हुन्छ।
यहाँ मेला पनि लाग्छ भन्ने सुनेको छु, कुन कुन दिन लाग्छ?
अब हाम्रो यो अब भोलि पर्सि आउने हाम्रो यो माघ 1 गते ठुलो एउटा मेला लाग्छ। त्यसपछि हाम्रो गङ्गा यो हाम्रो यो शिवरात्रिमा लाग्छ। ठुलो मेला भनेको हाम्रो गङ्गा दशहरामा। गङ्गा दशहरामा हाम्रो राति 12 बजेदेखि हाम्रो अर्को 3 बजीसम्म हामी यहाँ पालो पनि पाउँदैनौँ। मलाई लाग्छ यो हाम्रो 3-4 दिनसम्म चल्छ हाम्रो यो मेला। यो मेलामा हाम्रो 3 लाख 4 लाखसम्म भक्तजनहरूले यसको चाहिँ दर्शन चाहिँ गर्नुहुन्छ।
हजुर।
सबभन्दा बढी हाम्रो इन्डियाबाट आउने भक्तजनहरू हुनुहुन्छ, त्यसपछि हाम्रो नेपालीहरू, अब लाग्छ हाम्रो काठमाडौँदेखि पनि आउँछन्।
जस्तो
अब यसको लागि कसैले बुझेका मान्छेहरू, बेहडा मन्दिरको महत्त्व बुझेका मान्छेहरू अब काठमाडौँदेखि, चितवनदेखि, पोखरादेखि, यता मैनरदेखि, मैनरको हाम्रो सिडिओ साहब पनि अब महिनाको एकचोटि आइराख्नुहुन्छ। मैले आफ्नो प्रत्यक्ष देखेको छु, हाम्रो यहाँको सिडिओ साहब पनि महिनाको एकचोटि आउनुहुन्छ होइन।
हजुर। हजुर।
प्रहरी निकायका अफिसर पनि आउनुहुन्छ, यसको महत्त्व बुझ्नु भएको छ, मनोकामना पुरा भएको छ उहाँको।
हजुर।
हजुर।
धनगढीबाट कसरी आउनुपर्छ? धनगढीसम्म त पुगिन्छ होइन, त्यसपछि यहाँ कसरी आउने?
अब धनगढीदेखि हाम्रो यो क्याम्पस चौकदेखि हाम्रो यहाँ मन्दिर 12 किलोमिटर मात्र हो। यो पुल हाम्रो सहज भइदिएको भएपछि 12 किलोमिटर मात्र यसको यो हाम्रो आवजातलाई।
हजुर
अब यो एउटा खुट्यामा त पुल बनिसक्यो, सिउङ्गाको पुल हाम्रो शेखर मल्लजी हुनुहुन्छ, उहाँले यो पुल पनि यो तत्कालै टाइममा यो पुल बन्छ, यो बाटो बन्छ भनेपछि मलाई लाग्छ चाहिँ यो बेहडा मन्दिरको पैसाले धनगढी उपमहानगरपालिकामा 19वटा वडा कार्यालय छन्, 19वटा वडा कार्यालय छन्, जसको एउटा वडा कार्यालयमा 80 लाख बजेट आउँछ भनेपछि हाम्रो यो पुल मात्र बनोस्।
हजुर।
बेलीदेखि हाम्रो यहाँ मन्दिरसम्म 10 किलोमिटर छ, चौमलादेखि यहाँ 7 किलोमिटर छ, यति मात्र तिनवटा बाटो जोड्ने भनेपछि हाम्रो धनगढी उपमहानगरलाई 3वटा 4वटा वडाको बजेट हाम्रो नेपाल सरकारले नहालिकन हाम्रो मन्दिरले पनि हामी विकास गर्न सक्छौँ।
जस्तो पुल बनेको छैन भनेर भन्नुभयो होइन, त्यो पुल कहिलेसम्म बनिसक्नु पर्ने थियो?
यति मलाई चाहिँ पूर्ण चाहिँ आशा छ। अब खुटियाको पुल त हजुर हाम्रो अब यो हाम्रो यो वैशाख जेठदेखि माथिबाट आवजात गर्न चाहिँ सहज हुन्छ। अब यसको त पुल अब यो 3 वर्षको टेन्डर हो, अब 2 वर्ष बित्न लागिसक्यो, यसको त सुरसारै छैन।
Okay,
Thank you. अब हजुर यो शुक्लाफाटा एफएमलाई पनि यहाँ हाम्रो मन्दिरसम्म आइदिनु भयो, यसको अवलोकन गरिदिनु भयो, हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब हामी हजुरलाई मिडिया पार्टनर बनाउने पनि अब सोच गरिदिनुहोस्। यसका हाम्रा पनि केही कमी कमजोर होलान्, यसका विकासका केही बाधा अवरोध पनि होलान्, अब हजुरले टाइममा आएर यसको बुझेर अवलोकन गरेर ठाउँमा पुर्याइदिनु होला भन्दै धेरै धेरै हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
Single photo भिडियो हो यो। खिच्दा खिच्दै हुन्छ, कस्तो आज भन्नु होला
तपाईँ यहाँ किन आउनुभएको?
रमाइलो गर्न, पूजा गर्न, पूजा गर्न, भगवान्लाई दर्शन गर्न।
रमाइलो गर्न मात्रै? पूजा गर्न।
हजुर
यहाँ आएर के हुन्छ?
मनो इच्छा पुरा हुन्छ रे भन्ने सुनेको थिएँ।
अनि अरू